त्यसकारण यो जामको सम्बन्धमा तपाईँले दुई शब्द बोलिदिनुहोस्।
गाडी कुदाउँदैछ इन्टरभ्यू नलिनु।
जाम अकस्मात रूपमा जाम भयो, हामी त्यो थाहा पाएनौँ, एक्सिडेन्ट भएर चाहिँ। अब चाँडै खुल्छ होला, हामी शीघ्र यहाँ एक्जिट लिएर चाहिँ अगाडि बढिहाल्छौँ।
एक्जिट लिएर हाम्रा के कस्ता कार्यक्रमहरू अगाडि बढाउने कार्यक्रम छ?
कार्यक्रम हाम्रो अब मियामी गएर त्यो रेलमा चढेर घुम्ने, अनि घुमिसकेपछि हामी 10, 10:30, 11 कति हुन्छ, अनि त्यसपछि ब्राह्मण भोजन गर्छौँ। ब्राह्मण भोजन गरेर चाहिँ हाम्रो यात्रा निरन्तर किवेस्टतिर लाग्छ 2-3 घन्टा।
यो कुरामा तपाईँहरूको के भनाइ छ पछाडिका साथीहरूको?
पूर्ण रूपमा सहमति छ।
पूर्ण रूपमा सहमति हो।
हजुर।
अर्को हाई गर्ने बहिनी भनिदिनुहोस् एकचोटि।
ए एकदम ठिक छ। यो जामले चाहिँ कस्तो झुर गर्यो के, नत्र भने चाहिँ एकदम हाम्रो प्लान खतरा थियो। ला उताबाट एम्बुलेन्स आयो फिर्ता,
एम्बुलेन्स फिर्ता आयो, यसको मतलब मान्छे टिपेर हिँडिसक्यो, एक्सिडेन्ट भएको छ होला।
मान्छे टिपेर हिँड्यो, अब गाडी पन्साउनु बाँकी छ।
ल ठिक छ।
Please hold on. The train is approaching 3rd Street Station. Transfer here for Loop and Omni Station. Please hold on. The train is approaching 5th Street Station.
यसको त टुप्पै देखिएन यार, कति गर्दा पनि देखिएन। इन्टरभ्यू दिन आउनु के छ खबर?
के दिनु? ठिक छ,
अनि कस्तो छ मौसम?
रमाइलो भइरहेछ, मौसम जाडो जाडो छ, ट्रेनमा घुम्न एकदम मजा आइरहेछ।
This is 5th Street Station.
अब लगभग आधी घन्टा जति घुमिन्छ, त्यस पछाडि फेरि क्युएस जाइन्छ। एकदम झकास भइरहेछ।
The next stop is 10th Street Station.
चिसो छ, जाडो जाडो चिसो भएपछि फेरि अलिक गाह्रो गाह्रो भइरहेछ, साँच्चै भइरहेछ।
रमाइलो छ यात्रा?
यतातिर टोपी लगाएको छु।
कस्तो रहँदैछ हाम्रो समग्रमा?
यात्रा एकदम रमाइलो भइरहेछ। अब हिजो हिँडेको, आज यहाँ आइपुग्यो। अब भोलि फर्किने कार्यक्रम। रमाइलो छ। फर्स्ट टाइम यो ट्रेनमा चढिरहेको के छ।
उकालो गयो, उकालो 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 गयो,
हल्लिँदो रहेछ त त्यसका बाजे।
उकालो रहेछ यहाँनिर त ट्रेनको बाटो पनि। ओ my God. ल लु बुढा भन्नु त आज तपाईँलाई कस्तो लागिरहेछ?
भिडियो कि फोटो? हामी अब लामो इन्टरभ्यू बस्दै क्या हिजो भन्दै क्या त्यस्तो होइन होइन, अब उसमा इन्टरभ्यू लिएको जस्तो क्या, ज्याक्सन। जस हामी बिहानै उठेर हिँड्यो होइन, रमाइलो भयो। तपाईँ जामले गर्दाखेरि अलिकति हामीलाई टेन्सन भयो, तर त्यो जाम हामी कसो कसो तर्केर अहिले मायामी आइपुगेको छौँ र मायामीमा हामी घुम्ने क्रम जारी छ। हामी मायामीमा धेरै समय स्पेन्ड गर्दैनौँ।
खायो जस्तो हल्लिन्छ नि हेर्दाखेरि।
म्याक्सिमम् भनेको 1 घन्टा 1.5 घन्टाभन्दा धेरै स्पेन्ड गरियो भनेदेखि हामीलाई फेरि क्युएस जान ढिलो हुन्छ।
के पछि फोहोर हुन त
त्यसकारण हामी भर्सक भयो भने खाना यहीँ खान्छौँ होइन, सायद खान्छौँ होला होइन, खाना यहीँ
खान्छौँ नि सायद, होइन खानु पऱ्यो।
खाना खान्छौँ। त्यसपछि हामी क्युएस जान्छौँ,
खाना ब्राह्मण भोजन मात्र
ब्राह्मण भोजन।
ब्राह्मण भोजन गर्छौँ। त्यसपछि हामी जान्छौँ क्युवेस्ट होइन, अनि क्युवेस्टमा चौरात्तर डल्लोमा
Please hold on. The train is approaching River Station.
यो आयो
पुगेर
Transfer here for Metrorail.
फेसबुकमै आइसक्यो क्या भिडियो हो नि।
त्यहाँदेखि हामी फोटोसोटो खिच्ने, त्यहाँदेखि वापस आउँछौँ। वापस आउँदा हामी सिधै जान्छौँ, हामी बोका राटन जान्छौँ र त्यहाँ गएर हामी भरे हल्का यसो तासतास खेल्ने कार्यक्रम हुन्छ भन्ने छ। अब भ्याइयो भने खेलिन्छ पनि, हाम्रो यात्रा त्यही हुन्छ। त्यस बोका राटनदेखि त घरै जाइन्छ भोलि होइन। त्यो भएपछि त्यति नै छ। जे होस् अहिले एक्साइटमेन्ट छ होइन, रमाइलो छ।
Transfer here for Metrorail.
यो अलकत्रे ट्रेनमा हामी घुमिरहेको छौँ, पैसा तिर्नु पर्दैन होइन, रमाइलो छ। जे होस् बिल्डिङहरू, टोपी खस्ने बिल्डिङहरू छ।
के भनेको आयो?
मलाई बिल्डिङ हेर्नु भनेको कुन ठुलो कुरो हो र होइन, तर पनि मजै छ अहिलेसम्म होइन। That's all, त्यति नै हो। ए
रडक छ कि क्या हो?
इतिहास भनिदिनुहोस् न, तपाईँसँग जोडिएको छ नि त्यसको।
ए इतिहास चाहिँ यो यसो जग्गा हेर्दा चाहिँ हाम्रो हजुरबाले पहिले यहाँ बेचेर हिँड्नु भएको हो। अनि अहिले अब यस्तो हो, यो फोटो यसो खिचेर लगाएर चाहिँ देखाउनु पऱ्यो हजुरबालाई।
Please stand clear. This train will depart momentarily.
यस्तो ट्रेन चढ्नै खोजेको होइन मैले, म त बसेर चढ्ने।
पारा
होइन, यहाँ के ल्याएको छ नि, रेस्टरुम चाहिँ विकेन्ड र होलिडेमा रेस्टरुम क्लोज अरे, भनेपछि विकेन्ड र होलिडेमा मान्छे रेस्टरुम जानु पर्दैन।
नबसिकन साह्रै साह्रै कता कता यता हो कि यता? यता के बाहिर हो?
यो त उक्लिने हो नि।
I already गाडी छ यो हो।
ठिक छ।
एकदम ठिक छ।
के कहाँबाट आयो अहिले?
अहिले रेल चढेर आएको, अहिले रेल चढेर आएको क्या।
अलिक ठुलो स्वरमा बोल्यो भने राम्रो हुन्छ। ए कहाँ कहाँ कस्तो रेल
ए मायामी सिटी घुमेको रेल चढेर।
हो, कस्तो महसुस भयो त?
एकदम रमाइलो भयो। अब चाहिँ धेर भइसकेको थियो घुम्दा घुम्दा घुम्दा।
अब यसपछिको प्लान के छ?
अब खाने भोक लागेछ, अनि त्यसपछि कि वेस्ट जाने।
ल ठिक छ। के छ, कस्तो छ खाना?
मिठो एकदम
के छ खाना सामान चाहिँ?
एकदम मिठो छ।
के हो त यो?
यो राइस, बिन, एभोकाडो,
छोड्दै भन्नु अहिले टिपाउँदा भन्नु।
यति होला टमाटो।
हेलो, ठिक छ?
हजुर, ब्राह्मण भोजन हुँदैछ
ब्राह्मण भोजन हो? ए
ब्राह्मण भोजन चिकन।
के छैन, चिकन त पनि चल्छ ब्राह्मण भोजन। उहाँ हो शुद्ध ब्राह्मण भोजन होइन?
म होइन।
केही नभए यहाँ पनि हो, यहाँ पनि हो।
यो शाकाहारी ब्राह्मण भोजन हो।
तिमी भन्दै एकछिन ल, के छ के छ?
हजुर चिपटले खाइरहेछौँ होइन, मिठो भएको छ। तर कस्तो तातो तातो खानेकुरा खान मन लागेको थियो, चिसो चिपटले खाएर मलाई अलिक त्यति टेस्ट चाहिँ परेको छैन होइन, तर पनि म खाइरहेको छु।
हामी कहाँ छौँ अहिले?
मायामी
र हामी खानासाना खाएर मायामीबाट चाहिँ किवेस्टको लागि हिँड्यौँ। अनवरत रूपमा हाम्रो चेतन सरले हिजो बेलुकादेखि ड्राइभिङ गरिरहनु भएको छ र हाम्रो
अझै अगाडि
सबै टिमहरू यता हुनुहुन्छ।
सबैजना खाना खाएर एकदम
सबैजना खाना खाएर छोटो एकजना यहाँ निदाउने भन्दै हुन्थ्यो, के गर्दै हुन्छ?
ध्यानमग्न छ अवस्थामा,
ए अघि निदाइसक्नु भएको छ ल।
निदाउन दिँदैनन्
ध्यानमग्न अवस्थामा भएको अवस्था हो है,
बोलेको।
अवस्था कस्तो अरे रमेश सर?
ध्यानमग्न भएको अवस्था।
ध्यानमग्न अवस्था, भातले मातेको अवस्था भनौँ न।
अनि भात होइन, भोजन गरेको बाहुन ब्राह्मण भोजन,
ब्राह्मण भोजन,
ब्राह्मण ब्राह्मणी भोजन
ब्राह्मण ब्राह्मणी भोजन।
ब्राह्मण ब्राह्मणी भोजन सबैले चाहिँ गरेर हामी अनवरत रूपमा चाहिँ हाम्रो यात्रा जारी छ।
चोखैन हालेर पकाएको भात हो।
जोखेन हालेर पकाएको खाएको होइन।
तिमी माथि माथिको खाइसकेर अनि देऊ न बरु।
बाबु पानी खोजिदिनु
भातहरू त मुनिबाट पुतो त निस्किहाल्छ नि,
सुहायो? ए ल ल आमा जाऊ।
पुतो त निस्किन्छ कि फस्किन्छ।
ए आमा,
बरु माथि माथिको खाऊ र देऊ न।
ए आमा यसलाई सुहायो अरे।
ल ल
या अहिले
ल जाऊ जाऊ, गराएर ल्याउ त, मलाई एकदम थकिला। तपाईँहरू त ट्याम्पाको पुल जानुभएको छ राम्रो छ।
म ट्याम्पै गएको छैन।
ट्याम्पाको पुल रमाइलो छ नि एउटा ठ्याक्क।
रमेश सर, यो पुल कति लामो छ अरे भनिदिनु यसरी,
हजुर, यो पुल अत्यन्त लामो छ होइन, यो लगभग 4-5 माइलभन्दा बढी होला, लेकिन थाहा भएन मलाई होइन, तर धेरै
कति लामो जस्तो?
पहिला चाहिँ
लामो छ।
कस्तो अनुभव छ त तपाईँलाई आजको गाडी कुदाइमा?
त्यहाँबाट रहेछ
ल
गाडी कुदाइ ठिकै छ, यो बेफाइदा भनेको यो दायाँ बायाँ अलिक हेर्न पाइँदैन होइन। अब यत्रो बेलासम्म तपाईँले कुदाइयो, म हेर्दै थिएँ अलिअलि दृश्यलाई चाहिँ आँखालाई चाहिँ अब अघाउँदै थिएँ।
5 माइल भनेको 5 इन्टु 1.6 भनेको 5 30,
रमाइलो रहेछ है यो चाहिँ, साँच्चै रमाइलो दृश्य हो क्या।
16 पञ्चे 80,
8 किलोमिटर लामो पुल।
8 किलोमिटर।
यही हो क्या खास की वेस्ट भनेको, यही की वेस्टको मुख्य आकर्षण यही हो।
ओहो, ल भिडियो राम्रो बनाउला है। 8 किलोमिटर लामो पुलमा हामी हिँडिरहेको छौँ अहिले है।
सैर गर्नेहरूलाई
8 किलोमिटर लामो पुल,
8 किलोमिटर
नेपालमा 800 मिटरको पुललाई लामो भनेर हामी नमस्ते गरेर पाती चढाउँथ्यौँ माईमा।
बिच बिचमा
अब यहाँ चाहिँ
यस्तै लामो पुल न्यु अर्लियन्समा छ
ढलेको
पाती साती पनि छैन।
एउटा होइन, सायद यो अमेरिकाभरिको दोस्रो लामो पुल हो जस्तो लाग्छ समुद्रमाथि।
है
पानी यत्रो पानी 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 गरेको छ, फेरि जमिन बनाएको छ, भगवान्ले बनाएको होइन भन्नु पनि कसरी होइन भन्नु,
हो नि।
भुवन भने यो पुलहरू यस्तो पानीको
भगवान्ले कसरी भगवान्।
खैरेश्वर महादेवले
यो पानी जमिनहरू त भगवान्ले बनाएको।
कति फोटोहरू खिच्यौँ कि हामीले, कहाँ छ कहाँ छ हामी सब।
के छ त रमेश सर? ल तपाईँ फेरि दुई शब्द बताइदिनुहोस् यो यात्रामा।
तर धेरै लामो समयको प्रतीक्षापछि चाहिँ हामी आउन सफल भयौँ होइन। अब हामी त्यो सानो डल्लोमा जाँदैछौँ की वेस्टको त्यो कीमा, त्यहाँ गएर
यस्तो त राम्रो।
के चाहिँ थियो?
यस्तो गरेर अँगालो हालेर फोटो खिच्नुपर्छ। अनि त्यसपछि फेरि हामी 1 घन्टा जति यहाँ भुलेर अनि त्यसपछि यताउता घुमघाम गरेर क्यारेर अनि फर्किने कार्यक्रम छ। बेलुका सकेसम्म चाँडै फर्किने हो होइन। अनि आशा गरौँ जाँदाखेरि जाम
यो फोटो खिचेको
घामले
नहोस्।
जाम हुँदैन होला सायद अब, किन राति हुन्छ होइन।
अनि त्यसपछि हामी सिधै
यस्तो
तर एकदम फुलै फुर्तीले सोभिनु भयो
बोका रेटन पुग्ने हो।
ए लु यसो
त्यो बिरा।
साथीले प्रतीक्षा गर्दै हुनुहुन्छ।
ज्याकेट चाहिँ अहिले नलाएकै भए हुन्थ्यो।
अनि त्यसपछि
बोकिरहेको
यस्तो घामको टकाइरहेछ, कहाँ ज्याकेट
रमाइलोसँग नै हो, फेरि नयाँ कुराहरू पछि
हातमा बोकिरहेको छु नि, त्यसै भएर
ल भुँडी घटाउनु।
फेरि फेरि गर्दै गरौँ
गर्दै गरौँला।
भुँडी घटाउनु
वा
ल।
क्यामेरा पनि ल्याउनु भएको छ बुढो? क्यामेरा पनि छ भने मलाई दिनु न, म फोटो खिच्छु।
ल्याएको। ओहो क्यामेरा गाडीमै छ, लिएर आउँछु।
गाडी निकाल्नु
के भनेको छ?
गाडी निकाल्नु र अनि एउटा पार्कमा अब उहाँहरू घुम्दै गर्नुहुन्छ होइन, हामीले पार्क खोजेर अनि आउनु।
रिस
हो हामी सबै तिनैजना जानु।
यो त हेर्नु न क्यासा मेरिनाको
यसतिर पनि साउदर्न मोस्ट पोइन्ट होइन त?
हो,
यो ठाउँको बारेमा थोरै न्यारेसन दिन्छ तपाईँले।
यो अमेरिकाको सबभन्दा दक्षिणी बिन्दु। यहाँबाट दक्षिणतिर गयो भने क्युबा पुगिन्छ। क्युबा यहाँबाट जम्मा 90 माइलको डिस्टेन्समा छ भन्छन्। र यहाँनिर भन्दा अझै उतापट्टि त्यहाँ एउटा दक्षिणी बिन्दु चाहिँ अलिकति दक्षिणमा छ। यो अलिकति कति 100 फिट जति माथि छौँ, नर्थमा छौँ हामी। यहाँ बिचको अगाडि चाहिँ यो रहेछ।
ठिक छ। खै त्यो अरू कता गए? ए
अब यो की वेस्टको अगाडि एउटा माथि सिटी छ, एउटा सबभन्दा पुरानो सिटी, पुराना म्युजियमहरू। अनि त्यसपछि गएर छ
ठिक छ।
1 घन्टा जति 2 घन्टा जति बिताइन्छ होला हामीले आज। तर अहिले त 5 बजी छ भन्नु हो, 5 त बजेको गहिरो छ होला है यहाँ, यो गहिरो छ जस्तो छ है, धेरै गहिरो छ जस्तो लाग्यो।
गहिरो छ होला नि। किन त्यहाँ तिमी चाहिँ एक्लै विरक्तेर एक्लै आए जस्तो गरी बसेको?
होइन बिरक्तेर होइन, म सम्झिरहेको छु।
उठ त, के सम्झेको?
के सम्झिरहेको छु त भन्दा यहाँ छाल, यो कसरी छाल आउँछ भन्दा तीको ती छाल उठेर आउँछ क्या, ठुल्ठुलो छाल होइन। यहाँ अरू बेला त परदेखि आउँछ नि होइन, यो चाहिँ तीको ती आउँछ। अनि धमिलो छ त्यहाँ पानी, यहाँ आएपछि फेरि अलिक पानी सङ्ग्लिँदै सङ्ग्लिँदै जाँदैछ होइन। भनेपछि त्यहाँको माटो नराम्रो रहेछ भन्ने कुरो बुझ्नमा आयो।
तिमी त पुरा अनुसन्धान पो गर्न थाल्यौ त यहाँ बसेर।
अनि
उठेर यो प्रकृतिको मनोरञ्जन ल्याऊ। ऊ त्यहाँ जुन लागिरहेको छ, जुन कस्तो राम्रो जुन देखियो है।
त्यही त गर्नु न त, यहाँ सुन्नु न, तपाईँले मलाई कहिले क्यामेरा दिनुभयो? एकचोटि गाली गरिदिनु नि त मजाले।
मलाई अघि गाडीमा मैले क्यामेरा दिएँ होइन, अनि अर्को यो हामी सबै तिनै भाइको एउटा यो गुनासो हो क्या। अघि क्यामेरा दिन्छु भनेर क्यामेरा निकालेर आउँदै थिएँ, त्यसपछि बाटो लागिहाल्यो। ठिकै, त्यति हो मेरो भनाइ। अरू त रमाइलो छ जे होस्।
पुरै उड्नु उड्नु जस्तो मौसम भयो त।
हेर फोटो खिच्दै हुनुहुन्छ। पहिला फोटो खिच्नु
कालो चस्मा ल्याएर
कालो चस्मा ल्याउँदै मैया।
ऊ केटो तल के गर्दैछ यार? मैले केटो आएन नि त, केटो आएन नि त तल।
पौडिन्छ
मैले 44 सेकेन्डको भिडियो प्लस फोटो खिचेँ है।
Nice, thank you very much.
ठुलो मान्छेलाई
कोही anybody interested to go bathroom?
हाम्रो बुढाबुढीको A पछाडि बुढाबुढीको फोटो
no
Why no?
खिचिदिनु माथिमा।
Next year उता लडेला नि फोटो खिच्ने ठाउँमा।
मेरै टाउको आयो यार।
आँखा देख्नै सकिनँ मैले।
ठिक छ, हो त्यस्तो पनि फोटो राम्रै हुन्छ। छिटो छिटो।
भएन।
सेल्फी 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 खै चस्मा चाहिँ आँखा छोपेको किन?
ठिक छ होइन यस्तै
हजुर
पाइँदैन 2 घन्टा।
ल हामी यता गयौँ, आउनु है त्यता।
के को लागि दौड्नु भयो अहिले हाम्रो?
यो चाहिँ
पार्किङमा अलिकति प्रब्लम छ। We are running out time of parking lot spot. That's why we try to catch right away.
कति राम्रो घर।
होइन,
की वेस्टको चोक हो यो चाहिँ होइन, चोकै त होला नि के हो।
घरहरू कस्तो
घरहरू चाहिँ खतरा खतरा छ।
पुरै घरहरू चाहिँ नेपालमा जस्तै रहेछ नि, ओल्ड फेसनको सबै दोकानहरू पनि त्यस्तै।
काठमाडौँ जस्तै जस्तै पनि लाग्यो।
अझ क्रिसमसको बेला आउन पाएको भए झन् कस्तो हुन्थ्यो होला।
त्यो पारी हिँड्दा पुगेर बाहिर बाहिर देखेर राखिरहेको छ।
फस्यो नि त।
बिहान 1-1.5 घन्टा बस्यौँ, मायामी नपुगी भन्छ।
4 बजी मात्रै आइपुग्यौँ हामी।
भर्खर आइपुगेको, यहाँ आइपुगेको 15 मिनट भयो भने
हामी त 3 घन्टा त मायामीमै फस्यौँ।
यो स्ट्रिट चाहिँ राख नि त, अघि हिँड्नु पर्ने।
ट्रेन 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 बाटोमा ट्रेन कुद्छ सर, के गर्नु?
Train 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 train.
के मजाको छ है। हामी पनि यस्तैमा एकदम बसेर खाउँ न।
युएसमा भाइटिका सकेकै रहेछ युएसको। गुरु म्याडम हौ म्याडम
ल हामी क्युएसबाट फर्किँदैछौँ। अहिले रातको कति बजेछ हौ? घडी यहीँ छ क्यामेरामै, 9:11 भयो।
9 बजेर 11
र यता हाम्रो चेतन सर ड्राइभ गर्दै हुनुहुन्छ। यता पछाडिको अवस्था दिन अलिकति दृश्य लगाइदिउँ। यता है एकजना म्याडम अघि गाडी कुदाउने भन्दै हुन्थ्यो, यस्तै छ हालत।
राम्रो छ एकदम। एक घन्टा जतिको जामको पछि
यता बिरामी भएर भर्खर
जाम भरे अघि हामी भर्खर बिउज्यौँ, निदाइएछ, अब के गर्नु त नि।
निदा हेरेर
जाम भर्खर खुल्दैछ होइन। अब चाहिँ हामी अब
रमेश सर एकदम एक्टिभ हुनुहुन्छ अघिदेखि।
जाम चाहिँ आफै बनाएको जाम जाम आफै बनाएको जाम चाहिँ के को बनाएको?
म पनि यहाँ ठिक छु होइन। र अब हामी 1.5 घन्टामा चाहिँ यहाँबाट बोका रोटन गरेर चाहिँ हामी बस्ने प्लान छ।
म्याङ्गोको
अरू के भन्ने, अब
बिहानै म्याङ्गो जाम खाएर
म्याङ्गोको जाम
ठिकै छ।
हिँड्यौँ नि त, त्यही भएर बिहान जाँदा नि जाम, फर्किँदा नि जाम, जामै।
अब बिहान अलिकति ढिलो भएको कारणले थोरै हाम्रो कार्यक्रम मेस्टअप भयो जामले, तर
म पनि जामै थियो। जाम जाम र जाम जाम मिठो जाम।
अहिले चाहिँ हाम्रो एकदम राम्रो यात्रा भइरहेछ। र अहिले हामी गाडी चाहिँ यस्तै कुदिरहेछ। कति छ हौ, 60 माइल भनेको नेपालको 90 किलोमिटर चाहिँ कुदाइरहनु भएको छ। हाइवेको अवस्था यस्तै छ, अगाडि गाडीहरू फाटाफुट्टो छन्। अरू भनेको तपाईँहरू सम्पर्कमा रहँदै गर्नु होला, हामी जानकारी दिँदै जानेछौँ। अहिलेको लागि क्यामेराम्यान म आफै, उद्घोषक म आफै
पर्छ है पर्छ।
ल एकछिन है, अलिक बिस्तारै।
आउँदैन भनेपछि देखिँदैछ राम्रै
देखिँदैछ।
भन्नु पर्यो नि त के हो,
ल यो चाहिँ हाम्रो मयामी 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 नै भन्छु अहिले, किनभने युएसएको टप 10मै आउने सहर होइन रमेश सर?
मयामी होइन, मायामी।
हो नि, यो
हो, टप 10मा आउने सहर हो। एकदम रातिको समयमा स्काइलाइन
स्काइलाइन मस्ट हो जस्तो लाग्छ।
त्यस्तो त यहाँ देख्दा मात्रै नि घर बसेको बेला त सम्झेर त लाग्छ, यस्तो घरमा हुँदैन आजभोलि भन्ने हुन्छ नि त। यस्तो त्यति बेला त फिल आउँछ अनि यस्तो घुम्दा त फिल आइहाल्छ नि।
कोसँग फोनमा कुरा गरेको चाहिँ मान्छे यता हेर,
रचनाहरूले फेरि आऊ भने हामीलाई भने चाहिँ आउने नआउने नभन्ने, आउनु परमिसन समयमा आउने भन्ने, अनि यसो गर्ने क्या यस्तै
यस्तो दामी हुन्छ के भन्नु, रमाइलो भइरहेको छ।
म त शनिबार राति आउने यस्तै, अनि दिनभरि सन्डे बिच खेल्ने,
साँझ फर्किने
अनि त्यति होइन नफर्किने, सन्डे बस्ने होइन, फन गर्ने, सोमबार बरु बिहानै जाने कि नजिक भयो नि त।
अनि मन्डे काम। ठिक छ।
अनि छाल खास अझै फुलमुनको बेलामा त माथिसम्मै आउँछ, अहिले चाहिँ त्यहाँसम्म आउँछ। हामी चाहिँ पहिलादेखि आइन्थ्यो, यहाँ भलिबल खेलिन्थ्यो होइन।
यहाँ बिच भलिबल पनि खेल्दो रहेछ।
अनि बेलुकातिर 3 बजीतिर आएर अनि
म कहाँ हो?
बिचमा खेलेको याद छ।
देतनामा कसले खेलेको अस्ति? देतनामा
ए खरो बिच रहेछ नि त हौ।
बिच देखिँदैछ यहाँ बाटो बाटोमा बिचको
यो फेरि पातमा चुडिने झार यस्तो फैलाएको रहेछ।
जोडिँदैन यसको।
सुन्दैछ म आन्टी बोलेको? ए छु भन्न, माया लेखिदिएको छु भन्न, माया।
के अरे?